चर्चा चलेको लामो समयपछि अन्तत युवा स्टार अनमोल केसी स्टारर नेपाली फिल्म कृको छायाङ्कन सुरु भएको छ। अनमोलले 20 लाख रुपैयाँ पारिश्रमिक लिएको चर्चासँगै यो फिल्मको चर्चा ह्वात्तै बढेको थियो। अघिल्लो वर्षदेखि यो फिल्मको लगातार चर्चा भइरहेको छ। चर्चा यस अर्थमा भइरहेको छ कि अहिलेसम्मकै महँगो पारिश्रमिक लिएका अनमोल र चर्चित मोडल अदिति बुढाथोकीको कारण पनि यो फिल्म चर्चामा रहेको छ। अनमोलले यो चलचित्रको लागि 20 लाख रुपैयाँ लिएर नेपाली कलाकारिताको इतिहासमा अहिलेसम्मकै महँगो पारिश्रमिक लिने कलाकार बनेका छन्। त्यस्तै महँगो पारिश्रमिकमा नै अदिति बुढाथोकीले पनि यो चलचित्रमा अभिनय गर्ने भएकी हुन्। हाल मुम्बईमा रहेर आफ्नो करियरलाई बलिउडमा अगाडि बढाउन सक्रिय रहेकी अदिति पहिलो पटक नेपाली चलचित्रमा अभिनय गर्न थालेकी हुन्। उनले केही भारतका विज्ञापनहरूमा समेत काम गरिसकेकी छन्। हरेक पटक जसरी नै अनमोलले यस पटक पनि नयाँ अभिनेत्रीलाई भित्राएका हुन्। लामो समयको कसरतपछि अदितिले नेपाली चलचित्रमा काम गर्न राजी भएकी थिइन्। यो चलचित्र यस अर्थमा पनि चर्चामा रहेको छ कि यो चलचित्रको स्क्रिप्ट 20औं पटक परिमार्जन गर्नु परेको बताइएको छ। नायक अनमोल केसीलाई चित्त नबुझेका कारण 20औं पटकसम्म कृको स्क्रिप्ट पुनर्लेखन भएको थियो। आफ्नो भूमिकालाई मजबुत बनाउन र आफ्नै बुवा भुवन केसी समेत निर्माता रहेकोले पनि अनमोलले यो चलचित्रको स्क्रिप्टमा बढी चासो दिएका थिए। निकै चर्चामा रहँदै आएका नायक अनमोल केसी स्टार भइसक्दा समेत पनि उनलाई एउटा आरोप लाग्ने गरेको छ कि उनले आफ्नो लुक्स मात्रै बेचिरहेका छन्। अनमोलले आफ्नो लुक्स मात्र बेचेको भन्ने आरोपबाट मुक्ति पाउनको लागि पनि उनले कृको स्क्रिप्टमा धेरै नै परिमार्जन गरेको बताइन्छ। उनले कृमा आफूले अहिलेसम्मकै उत्कृष्ट अभिनय गर्ने प्रयास गरिरहेको पनि बताइएको छ, जसका लागि उनी लगभग एक वर्षदेखि गुप्तवास रहेका छन्। उनी सार्वजनिक कार्यक्रममा समेत देखिएका छैनन् भने फाटफुट्ट अवार्ड कार्यक्रमहरूमा मात्र उनी सहभागी भएका थिए। उनले आफ्नो शरीरलाई अझै बढी आकर्षित बनाउन निकै मेहनत गरेको बताइन्छ। विशेष गरी कृ चलचित्रको लागि नै उनले निकै मेहनत गरेका हुन्। सोमबारबाट यो चलचित्रको छायाङ्कन सुरु भएको छ। यो चलचित्रको छायाङ्कनमा अहिले अनमोल केसी मात्र रहेका छन्। उनको अपोजिटमा अभिनय गर्ने नायिका अदिति बुढाथोकी भने यति बेला मुम्बईमा छिन्। उनी किन अहिलेसम्म मुम्बईमा छिन् त? यो प्रश्न अहिले धेरै दर्शकले उठाइरहेका छन्। यसबारेमा निर्माण पक्षले उनले अहिले मुम्बईमा आफ्नो केही कामहरू गरिरहेको र आफ्नो सर्ट दिनको लागि उनी केही दिनमा नेपाल आउने बताएको छ। उनी केही समय अगाडि वर्कसप सकाएर मुम्बई फर्केकी थिइन्। प्रायःजसो मुम्बई बस्ने अदिति बलिउडमा सङ्घर्षरत छिन् र उनले नेपाली चलचित्रलाई पनि उत्तिकै महत्त्वका साथ हेर्ने गरेकी छन्। अदिति केही दिन पछाडि नेपाल आएर अनमोलसँगै शूटिङ गर्नेछिन्। अहिले भने अनमोलको मात्र अभिनय रहने केही अंशहरूको छायाङ्कन भइरहेको छ। अहिले यो चलचित्रको छायाङ्कन टोखा स्थित ग्रान्डी अपार्टमेन्टमा भइरहेको छ। कृमा खलपात्रको रूपमा अर्का नायक अनुप विक्रम शाहीको पनि अभिनय रहनेछ। उनको पनि अनमोलसँगै शूटिङ सुरु भएको छ। नेपालमा लगभग सबै कलाकारले आफ्नो सुरक्षार्थ सुरक्षा गार्ड प्रयोग गर्दैनन्, तर अनमोलले भने यस अगाडि नै ड्रिम्सको रिलिज ताका आफूलाई सुरक्षाको लागि सुरक्षा गार्ड प्रयोग गरेका थिए र अहिले कृको सुटिङमा पनि दुईजना सुरक्षा गार्ड उनका सुरक्षार्थ खटिएका छन्। उनले यसरी आफूलाई सुरक्षा गार्डको साथमा हिँड्नुलाई विशेष महत्त्वका साथ हेरिन्छ। यसकारण पनि विशेष महत्त्वका साथ हेरिन्छ कि नेपालमा कुनै पनि कलाकारले यसरी सुरक्षा गार्ड लिएर हिँड्ने गरेका थिएनन्, तर अनमोलले यो प्रथाको सुरुवात गरेका छन्। अनमोलले यस अर्थमा पनि सुरक्षा गार्ड लिन्छन् कि अनमोलका फ्यानहरूले अनमोललाई घेर्न आउँछन्, अनमोलसँग अटोग्राफ लिन चाहन्छन्, अनमोलसँग फोटो खिच्न चाहन्छन्। यसबाट अनमोलको आफ्नो काम त बिग्रिन्छ नै र उनलाई असुरक्षा समेत बढ्ने गर्छ। यस अर्थमा पनि अनमोलले सुरक्षा गार्डको प्रयोग गर्दै आएका छन्। यही चलचित्रको लागि अनमोलले अन्य केही वस्तु पनि खरिद गरेका छन्, जुन निर्माण पक्षबाट खरिद गरिएको हो। उनले 7 लाख रुपैयाँ बराबरको मोटरसाइकल खरिद गरेका छन् भने 23,000 पर्ने ज्याकेट पनि किनेका छन्। साथै 12,000 भन्दा बढी पर्ने जुत्ता पनि यही चलचित्रको लागि अनमोललाई किनिएको छ। प्रायजसो लभ स्टोरीमा अभिनय गर्दै आएका अनमोलले पहिलो पटक एक्सन चलचित्रमा अभिनय गर्दैछन्। त्यसो त यस अगाडिको फिल्म ड्रिम्समा पनि केही एक्सनका दृश्यहरू थिए, तर एक्सनभन्दा पनि बढी रोमान्सका दृश्यहरू थिए। क्रीमा पनि रोमान्स त अवश्य हुने नै छ, तर पनि यो चलचित्रलाई एक्सन जनरमा राखिएको छ। सम्भवतः अनमोलले अभिनय गरेको यो चलचित्र नै पहिलो एक्सन चलचित्र हुनेछ। यो चलचित्रका निर्देशक सुरेन्द्र पौडेल हुन् भने सुभाष गिरी र भुवन केसी यो चलचित्रका निर्माता हुन्। सुपर काजोल फिल्म्स र सुभाष इन्टरटेनमेन्टद्वारा चलचित्र बनिरहेको छ। चर्चा चलेको लामो समयपछि अन्ततः युवा स्टार अनमोल केसी स्टारर नेपाली फिल्म क्रीको छायाङ्कन सुरु भएको छ। अनमोलले 20 लाख रुपैयाँ पारिश्रमिक लिएको चर्चासँगै यो फिल्मको चर्चा ह्वात्तै बढेको थियो। अघिल्लो वर्षदेखि यो फिल्मको लगातार चर्चा भइरहेको छ। चर्चा यस अर्थमा भइरहेको छ कि अहिलेसम्मकै महँगो पारिश्रमिक लिएका अनमोल र चर्चित मोडल अदिति बुढाथोकीको कारण पनि यो फिल्म चर्चामा रहेको छ। अनमोलले यो चलचित्रको लागि 20 लाख रुपैयाँ लिएर नेपाली कलाकारिताको इतिहासमा अहिलेसम्मकै महँगो पारिश्रमिक लिने कलाकार बनेका छन्। त्यस्तै महँगो पारिश्रमिकमा नै अदिति बुढाथोकीले पनि यो चलचित्रमा अभिनय गर्ने भएकी हुन्। हाल मुम्बईमा रहेर आफ्नो करियरलाई बलिउडमा अगाडि बढाउन सक्रिय रहेकी अदिति पहिलो पटक नेपाली चलचित्रमा अभिनय गर्न थालेकी हुन्। उनले केही भारतका विज्ञापनहरूमा समेत काम गरिसकेकी छन्। हरेक पटक जसरी नै अनमोलले यस पटक पनि नयाँ अभिनेत्रीलाई भित्राएका हुन्। लामो समयको कसरतपछि अदितिले नेपाली चलचित्रमा काम गर्न राजी भएकी थिइन्। यो चलचित्र यस अर्थमा पनि चर्चामा रहेको छ कि यो चलचित्रको स्क्रिप्ट 20औं पटक परिमार्जन गर्नु परेको बताइएको छ। नायक अनमोल केसीलाई चित्त नबुझेका कारण 20औं पटकसम्म क्रीको स्क्रिप्ट पुनर्लेखन भएको थियो। आफ्नो भूमिकालाई मजबुत बनाउन र आफ्नै बुवा भुवन केसी समेत निर्माता रहेकोले पनि अनमोलले यो चलचित्रको स्क्रिप्टमा बढी चासो दिएका थिए। निकै चर्चामा रहँदै आएका नायक अनमोल केसी स्टार भइसक्दा समेत पनि उनलाई एउटा आरोप लाग्ने गरेको छ कि उनले आफ्नो लुक्स मात्रै बेचिरहेका छन्। अनमोलले आफ्नो लुक्स मात्र बेचेको भन्ने आरोपबाट मुक्ति पाउनको लागि पनि उनले क्रीको स्क्रिप्टमा धेरै नै परिमार्जन गरेको बताइन्छ। उनले क्रीमा आफूले अहिलेसम्मकै उत्कृष्ट अभिनय गर्ने प्रयास गरिरहेको पनि बताइएको छ, जसका लागि उनी लगभग एक वर्षदेखि गुप्तवास रहेका छन्। उनी सार्वजनिक कार्यक्रममा समेत देखिएका छैनन् भने फाटफुट्ट अवार्ड कार्यक्रमहरूमा मात्र उनी सहभागी भएका थिए। उनले आफ्नो शरीरलाई अझै बढी आकर्षित बनाउन निकै मेहनत गरेको बताइन्छ। विशेष गरी कृ चलचित्रको लागि नै उनले निकै मेहनत गरेका हुन्। सोमबारबाट यो चलचित्रको छायाङ्कन सुरु भएको छ।
यो चलचित्रको छायाङ्कनमा अहिले अनमोल केसी मात्र रहेका छन्। उनको अपोजिटमा अभिनय गर्ने नायिका अदिति बुढाथोकी भने यति बेला मुम्बईमा छिन्। उनी किन अहिलेसम्म मुम्बईमा छिन् त? यो प्रश्न अहिले धेरै दर्शकले उठाइरहेका छन्। यसबारेमा निर्माण पक्षले उनले अहिले मुम्बईमा आफ्नो केही कामहरू गरिरहेको र आफ्नो सर्ट दिनको लागि उनी केही दिनमा नेपाल आउने बताएको छ। उनी केही समय अगाडि वर्कसप सकाएर मुम्बई फर्केकी थिइन्। प्रायःजसो मुम्बई बस्ने अदिति बलिउडमा सङ्घर्षरत छिन् र उनले नेपाली चलचित्रलाई पनि उत्तिकै महत्त्वका साथ हेर्ने गरेकी छन्। अदिति केही दिन पछाडि नेपाल आएर अनमोलसँगै शूटिङ गर्नेछिन्। अहिले भने अनमोलको मात्र अभिनय रहने केही अंशहरूको छायाङ्कन भइरहेको छ। अहिले यो चलचित्रको छायाङ्कन टोखा स्थित ग्रान्डी अपार्टमेन्टमा भइरहेको छ। क्रीमा खलपात्रको रूपमा अर्का नायक अनुप विक्रम शाहीको पनि अभिनय रहनेछ। उनको पनि अनमोलसँगै शूटिङ सुरु भएको छ। नेपालमा लगभग सबै कलाकारले आफ्नो सुरक्षार्थ सुरक्षा गार्ड प्रयोग गर्दैनन्, तर अनमोलले भने यस अगाडि नै ड्रिम्सको रिलिज ताका आफूलाई सुरक्षाको लागि सुरक्षा गार्ड प्रयोग गरेका थिए र अहिले क्रीको सुटिङमा पनि दुईजना सुरक्षा गार्ड उनका सुरक्षार्थ खटिएका छन्। उनले यसरी आफूलाई सुरक्षा गार्डको साथमा हिँड्नुलाई विशेष महत्त्वका साथ हेरिन्छ। यसकारण पनि विशेष महत्त्वका साथ हेरिन्छ कि नेपालमा कुनै पनि कलाकारले यसरी सुरक्षा गार्ड लिएर हिँड्ने गरेका थिएनन्, तर अनमोलले यो प्रथाको सुरुवात गरेका छन्। अनमोलले यस अर्थमा पनि सुरक्षा गार्ड लिन्छन् कि अनमोलका फ्यानहरूले अनमोललाई घेर्न आउँछन्, अनमोलसँग अटोग्राफ लिन चाहन्छन्, अनमोलसँग फोटो खिच्न चाहन्छन्। यसबाट अनमोलको आफ्नो काम त बिग्रिन्छ नै र उनलाई असुरक्षा समेत बढ्ने गर्छ। यस अर्थमा पनि अनमोलले सुरक्षा गार्डको प्रयोग गर्दै आएका छन्। यही चलचित्रको लागि अनमोलले अन्य केही वस्तु पनि खरिद गरेका छन्, जुन निर्माण पक्षबाट खरिद गरिएको हो। उनले 7 लाख रुपैयाँ बराबरको मोटरसाइकल खरिद गरेका छन् भने 23,000 पर्ने ज्याकेट पनि किनेका छन्। साथै 12,000 भन्दा बढी पर्ने जुत्ता पनि यही चलचित्रको लागि अनमोललाई किनिएको छ। प्रायःजसो लभ स्टोरीमा अभिनय गर्दै आएका अनमोलले पहिलो पटक एक्सन चलचित्रमा अभिनय गर्दैछन्। त्यसो त यस अगाडिको फिल्म ड्रिम्समा पनि केही एक्सनका दृश्यहरू थिए, तर एक्सनभन्दा पनि बढी रोमान्सका दृश्यहरू थिए। क्रीमा पनि रोमान्स त अवश्य हुने नै छ, तर पनि यो चलचित्रलाई एक्सन जनरमा राखिएको छ। सम्भवतः अनमोलले अभिनय गरेको यो चलचित्र नै पहिलो एक्सन चलचित्र हुनेछ। यो चलचित्रका निर्देशक सुरेन्द्र पौडेल हुन् भने सुभाष गिरी र भुवन केसी यो चलचित्रका निर्माता हुन्। सुपर काजोल फिल्म्स र सुभाष इन्टरटेनमेन्टद्वारा चलचित्र बनिरहेको छ।